अर्काको पैसा उठाएर समाजसेवा गर्ने, नाम कमाउने, क्यामेरा बोकेर हिँड्ने। पल्सा र खोइ कसले त्यो अक्सिजनहरू वितरण गर्दै हुनुहुन्थ्यो होइन।
पल्सा समक्ष बुझ्न पठाउनु भयो।
पठाउँदा खोइ को पनि हुनुहुन्थ्यो एकजना।
अँ
अनि हामी त वितरण गर्ने मात्रै हो, त्यसरी जो पाए त्यसलाई दिन मिल्दैन भनेपछि त्यो त माथिबाटै अब के भन्छ परिचालित होइन, उनीहरूले नै पैसा दिएर चाहिँ आफ्नो आफ्नो मान्छे को को छ घर घरमै पुऱ्याइदिने त्यस्तो सिस्टम रहेछ।
अँ अँ अँ
अरू के नै छ र हौ?
अँ
त्यस्तै हो भने त म पनि त मर्नै लागेको मान्छे हो नि त, सबैले माया मारेको थियो मलाई पनि कोरोना लागेको बेलामा।
अँ
त्यतिखेर मैले अक्सिजन नपाउनु, मैले खुद फोनै गरेको ठाउँमा मैले अक्सिजन पाइनँ होइन भनेपछि त यहाँ
अँ अँ हो, बाहिर चाहिँ सिलिन्डरहरू बाँडेको न्युजतिर आइराखेको थियो।
यो क्यामेरामा आएर त्यो फोटो खिचेर दुईवटा तिनवटा सिलिन्डर बिरामीलाई वितरण गरेर चाहिँ कसैले पनि नगर्दा हुन्छ। यो बेला कसैले फाइदा नउठाउनु क्या। जो चाहिँ ज्ञानेन्द्र शाही त राजावादी नै हो होइन, कतिपय कुराहरू चाहिँ ठिक्क पार्छन्, ओहो जनताले चाहिँ उसैलाई पूजा गरौँ जस्तो लाग्ने गरी ठ्याक्कै उसको कामहरूबाट चिनिराखेको छ त होइन।
कसरी?
अहिले जुन सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाहीले के काम गर्नुहुन्छ? ज्ञानेन्द्र शाहीको कम्पनी छ कुनै केही छ, अनि कहाँबाट चाहिँ सहयोग गर्दैछन् त?
छैन।
आवाज बिहिनहरुको आवाज, मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नुहोला। आदरणीय दर्शकवृन्द, यतिखेर सामाजिक सञ्जालमा जुन तपाईहरूले देखिराख्नु भएको छ कोरोनाको समस्या, नेपालमा कोरोनाले गर्दा प्रत्येक दिन 214, 250, 248 यसै गरेर मानिसहरूको ज्यान गइरहेको छ। कतिपय जनताहरू कोरोनाको कारणले गर्दा हस्पिटलको शैय्यामा छटपटाएर, सिलिन्डर ग्यास नपाएर छटपटाएर बसिराखेका छन्, सास फेर्न नसकेर छटपटाइरहेका छन्। यसै विषयमा आज हामी केही बहस गर्न गइरहेका छौँ। हामीसँग आज Mongol national organisation doctor Gopal Gurung सङ्गठनको 3 नम्बर प्रदेश प्रमुख मन्दिरा मोक्तान हुनुहुन्छ, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा।
धन्यवाद।
यतिखेर जुन कोरोनाले गर्दा जनताहरू हस्पिटलको शैय्यामा छटपटाएर बसेका छन्, सामाजिक अभियन्ता भनिएका धेरै ज्ञानेन्द्र शाहीहरू जस्ता हैन, पत्रकार रवि लामिछानेहरू जस्ताले सिलिन्डरहरू खोज्ने र धेरै बिरामीहरूको उद्धार गर्ने काम गरिरहेको छ।
हजुर हजुर।
तर तपाईँहरू मङ्गोलको अभियन्ताहरूले त केही गरेको देखिएन नि।
होइन, यस्तो हो, कोरोनाको उसमा चपेटामा एउटा म पनि परेको होइन, मैले पनि धेरै कुराहरू महसुस गरेँ।
हो।
यस्तो हो, अब मङ्गोल नेसनलको चाहिँ जुन मङ्गोल सङ्गठनले चाहिँ अहिलेसम्म के पनि गरेन जनताहरूलाई भन्ने चाहिँ कतिपयलाई भएको पनि होला। हामी देखावटी रूपमा गर्दैनौँ होइन, हामीले पनि गरेका छौँ, तर हामी त्यो जस्तै भनौँ न एक पोका तेल, एक पोका नुन, एक किलो दाल बोकेर, एउटा सिलिन्डर बोकेर क्यामेरा सँगसँगै चाहिँ हामी समाजसेवा गर्दै चाहिँ हामी हिँडेको छैन अहिलेसम्म। हामीले भित्रभित्र सबै जनताहरूलाई दिन सक्ने सहयोग चाहिँ हामीले पनि दिइराखेका छौँ। त्यसरी अर्काको पैसा उठाएर विदेशमा दुःख गरेर रगत बगाएर कमाउनु भएको एक एक रुपियाँ पैसा जम्मा गरेर गरेको के भन्छ समाजसेवालाई हाम्रो मान्छेहरूले समाजसेवा भन्छ होइन। आज एक दिन दिएर पुग्दैन नि त, आफ्नो गोजेको पैसाले सधैँभरि त्यसरी दिन सकिन्छ?
हो।
अर्काको पैसा उठाएर समाजसेवा गर्ने, नाम कमाउने, क्यामेरा बोकेर हिँड्ने, अहिले आएर अनि के अरे जनतालाई, मूलवासी मङ्गोलहरूलाई चाहिँ पुरा भ्रम फैलाउने के होइन। त्यो कार्य चाहिँ एकदमै भएको मैले पनि देखेको छु। मैले जब कि मलाई कोरोना लाग्दाखेरि मैले अक्सिजन भएको बेड कहीँ पनि नपाउँदाखेरि त्यतिखेर चाहिँ पल्सा र खोइ कसले त्यो अक्सिजनहरू वितरण गर्दै हुनुहुन्थ्यो। मैले होइन, मैले कुरा चाहिँ राखेँ, मैले कतै पनि नपाएपछि होइन, मैले कतै पनि पाइनँ, नर्बिकमा पनि नपाएपछि चाहिँ मैले त्यहाँको एकजना साथीलाई कन्ट्याक्ट गरेर अनि त्यहाँ बुझ्न पठाउँदाखेरि चाहिँ होइन, पठाउँदा खोइ को पनि हुनुहुन्थ्यो एकजना।
तपाईँले पनि पाउनुभयो अक्सिजन? पल्सा समक्ष बुझ्न पठाउनु भयो।
अनि हामी त वितरण गर्ने मात्रै हो, त्यसरी जो पाए त्यसलाई दिन मिल्दैन भनेपछि त्यो त माथिबाटै अब के भन्छ परिचालित होइन, उनीहरूले नै पैसा दिएर चाहिँ आफ्नो आफ्नो मान्छे को को छ घर घरमै पुऱ्याइदिने त्यस्तो सिस्टम रहेछ। हाम्रो लागि त केही भएन नि त।
परिचालित भन्नाले कस्तो परिचालित?
अब यस्तो, अब चुनाव आउन लागेको छ, कोरोनाको माहौल पारेर भ्रममा पार्ने, जनताको मन जित्ने होइन, त्यही त हो, अरू के नै छ र हौ। त्यस्तै हो भने त म पनि त मर्नै लागेको मान्छे हो नि त, सबैले माया मारेको थियो मलाई पनि कोरोना लागेको बेलामा। त्यतिखेर मैले अक्सिजन नपाउनु, मैले खुद फोनै गरेको ठाउँमा मैले अक्सिजन पाइनँ होइन भनेपछि त यहाँ
हो। बाहिर चाहिँ सिलिन्डरहरू बाँडेको
यो
न्युजतिर आइराखेको थियो।
क्यामेरामा आएर त्यो फोटो खिचेर दुईवटा तिनवटा सिलिन्डर बिरामीलाई वितरण गरेर चाहिँ कसैले पनि नगर्दा हुन्छ। यो बेला कसैले फाइदा नउठाउनु के, कोरोना लागेको मान्छेलाई थाहा हुन्छ कि भित्र पीडा, धेरै फाइदा उठाइरहेको छ होइन।
सामाजिक अभियन्ताले यतिखेर फाइदा उठाइरहेछ भन्ने कुरा हो।
हुन त अब कतिले राम्रो सोच्नु होला, नराम्रो सोच्नु होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर म आफै बिमारी भएको कारणले, मैले आफैले भोगेको कारणले चाहिँ मैले भनेको हो क्या।
हो।
कोरोना लागेको मान्छेलाई चाहिँ के हुन्छ, कतिखेर चाहिँ मान्छेले कतिखेर चाहिँ अक्सिजनको अभाव हुन्छ होइन, कतिपय मान्छे मरिराखेको छ, त्यो लाग्नेलाई मात्रै थाहा हुन्छ क्या कस्तो हुन्छ भनेर।
हो। हो। हो।
तर यतिखेर त कोरोनाको नाममा चाहिँ अब भनौँ न सरकारले पनि पैसा खाइरहेको छ र पब्लिकमा अभियन्ताहरूले पनि पैसा खाइरहेको छ।
हो। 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 हो।
कसले कति पठाएको कसले देखाएको छ र होइन, कसले कति दिएको र आफ्नो गोजीको पैसा निकालेर त्यति धेरै समाजसेवा गर्न सकिन्छ?
हो।
तपाईँ आफै भन्नु, तपाईँ सक्नुहुन्छ?
हो।
म त
धनादेले त सक्ला नि त, महावीर पुनहरू त अब
धनान्तले पनि होइन, धनान्तले सुन्नु न, धनान्तले कति दिन सक्ला? जिन्दगीभरि त सकिँदैन नि त।
हो।
अब यो कोरोना पोहोर पनि आयो, अहिले पनि आयो, अर्को वर्ष पनि नआउलो भन्ने सकिँदैन, फेरि अर्को के भन्ने कोरोना आउला होइन, सधैँभरि त गर्न सकिँदैन नि त।
रोग आउला। हो। हो।
अर्काको पैसा उठाएर अनि त्यसपछि अर्काको पैसा उठाएर एकतिर गरेको छ, एकतिर जनतालाई भ्रममा पार्नको लागि सरकारले गरिरहेको छ होइन।
हो।
हामीलाई त ठिक छ भनौँ न, हामी त बरु ठिकै छ यतिखेर, जे होस् बिहान बेलुका तातो त खान पाएको छ। त्यो बिहान काम गरेर बेलुका खानेलाई के गर्ने?
हो।
उनीहरूलाई पनि कोरोना लागेको छ, मैले खुद आफैले पनि देखेको छु त्यस्तो बिमारहरूलाई कोरोना लागेको छ।
हो।
नर्भिक हस्पिटलमा कोरोनाको बिमारी लग्दाखेरि 1 लाख रुपियाँ पहिला डिपोजिट गर्नुपर्छ, कहाँबाट ल्याउने 1 लाख रुपियाँ?
हो। 1 लाख रुपियाँ।
कहाँबाट ल्याउने?
हो।
1000 रुपियाँ बिहान काम गरेर बेलुका खानेसँग कहाँबाट हुन्छ 1 लाख रुपियाँ होइन?
हो। हो।
होइन, उपचार राम्रो भइराखेको छ, नर्भिक हस्पिटलमा पनि एकदमै राम्रो छ, मैले त्यहाँबाटै पुनर्जीवन पाएको जस्तो भइरहेछ मलाई होइन, एकदम राम्रो छ।
हो। हो।
तर सबैले चाहिँ एउटा दुःख एउटा पीडाको समय चाहिँ बुझ्नुपर्छ।
सबैले उपचार गराउनु सक्दैन भन्ने कुरा हो।
सक्दैन, तर यस्तो त्यो हस्पिटललाई मैले नराम्रो भन्न खोजेको चाहिँ होइन, तर सबैको दुःख पीडा चाहिँ बुझ्नुपर्ने रहेछ। हुन त हस्पिटल चलाउनु पनि कति गाह्रो,
निःशुल्क हुनु पर्यो उपचार कोरोनाको भन्नु खोज्नु भएको।
कोरोनाको उपचार त निःशुल्कै हुनुपर्छ क्या, किनभने सबै देशमा निःशुल्क छ, नेपालमा मात्रै पैसा दिनुपर्छ होइन।
हो। एकदम एकदम यो सत्य कुरा हो।
प्राइभेट हस्पिटल चलाउन कति गाह्रो हुन्छ होइन, प्राइभेट हस्पिटलमा सबैलाई त पैसै दिएर पाल्नु पर्ने हुन्छ नि त, उनीहरूले पैसा लिनु स्वाभाविक नै हो।
हो। हो। हो। हो।
तर सरकारले नै यो नियम बनाउनु पर्छ कि कोरोनाको बिमारीलाई, जस्तै अब कोरोना मात्रै नभएर भोलि पर्सि अर्को पनि यस्तो महामारी आउला, निःशुल्क हुनुपर्छ कि।
हो। हो।
प्रत्येक देशमा भइराखेको छ, जुनै पनि ठाउँमा कोरोना चेक गर्नको लागि चाहिँ फ्री छ, नेपालमा चाहिँ पैसा लाग्छ होइन। कुनैले 2000 कुनैले 2500 लिएको छ होइन, त्यसरी लिइराखेको छ, आफ्नो आफ्नो मन आफ्नो आफ्नो खुसीले लिइराखेको छ।
पैसा लाग्छ। हो। हो।
त्यस्तो नहोस् होइन, किनभने यहाँ त सबै अब सानोदेखि अब ठुलोसम्म, वृद्धदेखि चाहिँ सानो बालकसम्म चाहिँ बिमारी भइरहेको अवस्थामा कति एकै दिनको एकै घरको चाहिँ एकै दिनमा 4 जना 3 जना मरिराखेको छ होइन।
हो। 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 हो।
त्यो पीडा, त्यो म भन्छु कि अब जुन सरकार सत्तामा बस्नेहरूलाई पनि होस् के, त्यो दुःख होस् कि उनीहरूलाई पनि, जनता महामारीले मरिराखेको छ, उनीहरू कुर्सीको लागि चाहिँ के भन्छ त्यो ठेलमठेल आफ्नो आफ्नो तरिकाले चाहिँ पावर चलाइराखेको छ।
हो। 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 ठेलामठेल छ नि त। हो।
यो होइन नि त, के अरे सत्तामा बस्ने मान्छे भनेको त एउटा घरको मालिक जस्तो हो क्या, गार्जेन जस्तो।
हो, गार्जेन जस्तो।
उसले आफ्नो छोराछोरीलाई कसरी सम्हाल्नुपर्छ, के भइराखेको छ छोराछोरीलाई होइन, त्यो हेर्नुपर्छ नि त।
हो।
तर उनीहरू चाहिँ त्यही कुर्सीको लागि, त्यही सत्ताको लागि बाँझाबाँझ जुदाजुद भइराखेको छ। यस्तो नहोस्। यो नेपालको राजनीति त म बुझ्नै नसक्ने भइसक्यो।
नेपालमा के यतिखेर नि अब जुन कोरोनाको महामारी चलिरहेको छ, जनता छटपटाइरहेको छ, हस्पिटलको शैय्यामा जनताहरूले अक्सिजन नपाएर होइन छटपटिरहेको अवस्था छ होइन त?
हजुर,
ज्ञानेन्द्र शाहीहरू चाहिँ नेपालको युग पुरुषै बने नि त है यो अवस्थामा त।
अब यस्तो रहेछ, मैले अहिले यो उसमा यो समयमा बुझेको चाहिँ जो चाहिँ ज्ञानेन्द्र शाही त राजावादी नै हो होइन। कतिपय कुराहरू चाहिँ ठिक पार्छन्, ओहो जनताले चाहिँ उसैलाई पूजा गरौँ जस्तो लाग्ने गरी।
किन राजावादी भन्नुहुन्छ ज्ञानेन्द्र शाहीलाई?
होइन, यस्तो राजावादी भनेर चिनिँदैन, ठ्याक्कै उसको कामहरूबाट चिनिराखेको छ त होइन।
कसरी?
अहिले जुन सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाहीले के काम गर्नुहुन्छ? ज्ञानेन्द्र शाहीको कम्पनी छ, कुनै केही छ, अनि कहाँबाट चाहिँ सहयोग गर्दैछन् त?
छैन। सहयोगको आय स्रोत पनि उहाँले खुलाउनुहुन्न, यहाँबाट सहयोग आयो भनेर
खुलाउनु हुन कहिले यहाँ यहाँबाट यो फलानुले सहयोग यति यति गर्यो भनेर खुलाउनु भएको छ?
खुलाउनुहुन्न।
उहाँ त जहिले राजाको पछि दौडिराखेको हुन्छ त कार्यक्रमतिर पनि, अनि कसरी होइन प्रत्यक्ष रूपमा चिनिन्छ, बुझिन्छ होइन। तर यस्तो अहिलेको समयमा राजावादी जोवादी होस् त्यो आफ्नो ठाउँमा छ, तर अर्को कुरा चाहिँ के छ त भन्दाखेरि अर्काको पैसा मागेर गरेको समाजसेवाले मान्छे युग पुरुष हुने रहेछ, त्यो चाहिँ बुझेँ मैले पनि। भोलिको दिनमा मैले पनि सबैसँग पैसा उठाएर गरेँ भने त म पनि के हो, पुरुषको ठाउँमा महिला नारी हुन्छ, हुन सक्छु होला नि त होइन।
युग महिला।
तर हामी त्यो गर्दैनौँ। हामी जस्तै क्यामेरा पछाडि हामीले सकेको सबैलाई गरिराखेका छौँ होइन। मैले जुन आफै पनि बिमारी भएर पनि कति बिमारीहरूलाई अक्सिजनको व्यवस्था पनि मैले आफैले गरिदिएको छु र कति अब भनौँ न अहिले पनि कतिजना अक्सिजनको कमी नभएको कारणले, अक्सिजन बेड नपाएको कारणले कतिजना चाहिँ मरिराखेको अवस्थामा कसैलाई त्यस्तो आवश्यक परेको छ भने हाम्रो सङ्गठनलाई सम्पर्क गर्नु भन्न चाहन्छु।
एकदम।
हामी यसमा मङ्गल आर्य कोही पनि भन्दैनौँ, हामी सबैलाई सहयोग गर्छौँ होइन। हाम्रो भावना त्यो छ, हामी यो फलानु त्यो फलानु भन्दैनौँ, हामी परेको बेला सबैलाई सहयोग गर्छौँ।
सबैले सहयोग गर्नु, समान अधिकार सबैले पाउँ होइन, उपचार सबैले समान गरी समान हिसाबले पाऊँ भन्ने कुरा हो।
हजुर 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 हजुर।
तर तपाईँहरूले जुन गर्छौँ भनिराख्दा गरेको चाहिँ देखिँदैन कि। अब ज्ञानेन्द्र शाही, रवि लामिछानेहरूले गरेको चाहिँ फ्याट्ट फ्याट्ट देखिन्छ।
अब यस्तो होइन, मैले भने नि हामी क्यामेरा बोकेर गर्दैनौँ नि त होइन।
प्रसार प्रचार चाहिँदैन।
होइन, किन प्रचार प्रसार गर्ने? जस्तै अस्ति एउटा मैले भिडियोमा देखेको थिएँ, तपाईँलाई जस्तै अब के भनेको थियो कि खाना बस्नको कस्तो छ अवस्था भनेर सोद्धाखेरि चाहिँ जुन पीडितले चाहिँ भनेको थियो कि तपाईँले बिस्कुट समथिङ खानेकुरा दिनुभयो तर फोटो खिचेर चाहिँ नहाल्नु है, काठमाडौँमा चाहिँ पैसा कमाउँछु भन्न गएको मागेर खाइरहेको रहेछ भनेर मेरो गाउँसम्म पुग्छ यो समाचार, यो फोटो, यो जस्तै समाज फ्यामिलीसम्म पुग्छ हो, त्यो हो कि हामी गर्छौँ।
फ्यामिलीले फ्यामिलीसम्म पुग्छ भन्ने कुरा हो।
काठमाडौँमा को चाहिँ सुखले बस्छु भनेर आएको हुन्छ, दुःखै गर्न आएको हुन्छ, आफ्नो घर फ्यामिलीलाई सुखैले पाल्छु भनेर कति काठमाडौँसम्म आएर पनि विदेश पुगेको हुन्छ होइन।
हो। हो हो हो।
मागेर खाएको देख्दाखेरि चाहिँ कस्तो हुन्छ? एक पोका चाउचाउ र एक पोका बिस्कुट दिएर फोटो खिचेर समाजसेवा त हुँदैन।
हुँदैन।
उसकै बिचरा पीडितकै बेइज्जत गरेको हो क्या त्यो चाहिँ। त्यही भएर हामी चाहिँ क्यामेरा बोकेर हामीलाई छँदा पनि छैन र हामी क्यामेरा बोकेर समाजसेवा पनि गर्दैनौँ र हामी अर्काको पैसा उठाएर पनि समाजसेवा गर्दैनौँ।
हो, पीडितको बेइज्जत गर्नु हामीलाई छैन भन्ने कुरा हो। निराधार जनताहरूलाई सकेको सहयोग।
सकेको हामीले अब आर्थिक मात्रै पनि भन्न सकिँदैन, जनतालाई के कुराको चाहिँ अभाव छ होइन, यो समयमा यो माहौलमा के कुरा भइरहेको छैन चाहिँ त्यो हामी बुझेर हामी पैसा खाद्यान्न मात्रै बाँडेर होइन, हामीले हरेक किसिमले आर्थिक भौतिक होइन हरेक किसिमले चाहिँ हामी साथ दिइरहेका छौँ।
अब तपाईँकै भाषामा भन्नुपर्दाखेरि अगाडि पछाडि क्यामेरा घुमाएर गर्ने समाजसेवीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूको अब यस्तो हो कि अब उहाँहरूको जुन एउटा भिडियो बनाएर पैसा कमाउने इच्छा होइन एउटा, र अर्को कुरा चाहिँ भाइरल हुने इच्छा हो होइन, सबैको सामु चिन्ने
होइन, भाइरल हुनु के जरुरत छ र?
होइन। कतिपय मान्छेको अहिले सोचै त्यही छ, कतिपयले नराम्रो गरेर भाइरल भएको छ, कतिपयले राम्रो गरेर पनि भाइरल भएको छ होइन।
हो।
त्यही भएको कारणले भाइरल हुन मन लागेर गर्नुभयो होला उहाँहरूले। अब अहिले अब के युग पुरुष हुनुभयो, उहाँलाई बधाई छ। आगामी दिनहरूमा चाहिँ यस्तो कार्य नगर्नुहोस्, बरु गर्नुहोस्, आफूले सकेको जति सक्नुहुन्छ गर्नुहोस्। तर यसरी बरु गर्नुहुन्छ भने कसले चाहिँ कति पैसा दिएको छ, 1000 रुपियाँ दिए पनि सहयोग हो, 5 रुपियाँ दिए पनि सहयोग हो, कसले कति दिनुभयो सबै खुलाएर गर्न सक्नुपर्छ क्या।
हो हो हो।
त्यो विदेशमा बस्ने मान्छेले सुखले बसेर चाहिँ घुमेर खाएर चाहिँ कमाएको पैसा हुँदैन, किनभने मेरो पनि खुद दाजुभाइहरू त्यहाँ हुनुहुन्छ मैले पनि अनुभव, म गएको छैन तर मैले अनुभव गरेको छु विदेशको बसाइ, विदेशको दुःख के हो भनेर।
हुँदैन।
उनीहरूले एक एक पैसा जम्मा गरेर आफूले दुई छाक खाएको छ भने एक छाक घटाएर सहयोग गरेको पैसाले सहयोग गरेर चाहिँ युग पुरुष बन्नुभएछ। तपाईँलाई बधाई छ उहाँलाई, होइन? आगामी दिनहरूमा चाहिँ सबै खुलाएर राम्रोसँग गर्दै जानुहोस्, होइन? तर यसरी चाहिँ अभियन्ता बनेर जनतालाई चाहिँ भ्रममा नपार्नु, म त्यही भन्न चाहन्छु।
जनतालाई गरिबीहरूको अभियन्ताहरूले गरिबीहरूलाई नङ्गाइराखेको छ भन्ने कुरा हो।
त्यसरी त्यस्तो नगर्नु, किनभने गरिब म पनि एउटा गरिब नै हो, म त्यस्तो धनी मान्छे पनि होइन।
हो
म गरिब ठाउँबाट म दुःख सङ्घर्ष गरेर यहाँसम्म आएको छु, होइन?
हो हो हो
म कुनै पनि सम्पन्न व्यक्ति म पनि होइन।
हो
गरिबको पीडा मलाई पनि थाहा छ क्या।
हो। नेपालीहरू 95% चाहिँ गरिबको चपेटामा कुदिरहेको छ अहिलेसम्म, होइन त?
गरिब नै छन् र अहिले मूलवासी मङ्गोलहरू त झन् टोटल गरिब छन् अहिलेसम्म पनि क्या।
हो
म काठमाडौँ आएर एउटा कोठा लिएर बसेर म धनी हुँदिनँ।
हो
मेरो घरको हालत हेर्न कोही जानुभएको छ? छैन नि।
हो हो
मेरो बस्ने ठाउँ पनि नहोला अरे, मेरो घर कस्तो होला अरे, कसैलाई थाहा छैन नि त।
हो।
मैले देखेको मूलवासी मङ्गोलहरू टोटल नै गरिब छन्
गरिबको चपेटा मुनि छ।
अझै पनि। जस्तै यस्तो हो, अब लाउरे गरेर कोही के भन्छ त्यो आर्मी पुलिस जागिर खाएर त्यो ब्रिटिस लाउरे कुनै के के भन्नुहुन्छ नि, उहाँहरूले आफ्नो दुःख रगत पसिना र ज्यान जोखिममा राखेर अलि दुई चारजना होला, 2-4% होला, तर टोटली चाहिँ अझै पनि बिहान खायौँ बेलुका के खाने भन्नेमा मेरै फ्यामिली पनि मै पनि छु क्या, होइन?
दुई चारजना होला कतै, होइन? हो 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 हो।
कुनै पनि मान्छे काठमाडौँ आएर एउटा कोठा लिएर राम्रो बेडमा राम्रो सोफामा बस्यो भने धनी चाहिँ हुँदैन। मेरो घरको हालत, मेरो समाजको हालत, मेरो मूलवासी मङ्गोल, हाम्रो मूलवासी मङ्गोलहरूले भोगेको हालतहरू देख्दाखेरि चाहिँ मलाई अझै पनि लाग्छ हाम्रो मान्छेहरूलाई माथि पुग्न नदिनुको कारणै जुन भनौँ न अहिले भइरहेको ब्राह्मणवादीहरू रहेछ, सबै लुटियो,
जुन हो मूलवासीहरू यसरी लुटिरहेको छ, यसरी चपेटा गरिबको चपेटामा परिरहेको छ, होइन, दमनमा परिरहेको छ भनिराख्दा किन यो समाज अझै उठेर माथि आउन नसकेको कारण चाहिँ के जस्तो लाग्छ?
माथि उठ्नै दिँदैन नि त।
किन?
गाउँमा अलिकति राजनीति बुझेको, अलिकति पढे लेखेको, अलिकति राजनीति विषयमा चाहिँ बोल्न थाल्यो भने उत्तिखेरै खुट्टा तानिहाल्छ, होइन?
हो हो, उठ्नै नसक्ने गरी खुट्टा तान्छ।
अनि उठ्नै नसक्ने गरी उसलाई अनि दुई चार पैसाले मुख टालिदियो ऊ, अनि मखै ओहो यो पो मान्छे राम्रो त होइन हाम्रो मान्छेहरू।
राम्रो छ।
तर म यति चाहिँ म ढुक्क छु, म 100% नै ढुक्क छु। मङ्गोल नेसनल अर्गनाइजेसन जुन सङ्गठनमा आबद्ध भएको मान्छेहरू करोडौँ देला अरबौँ देला तर बिक्न सक्दैन, किनभने डाक्टर गोपाल गुरुङको चाहिँ सिद्धान्त पाएको छ, उहाँले दिनुभएको सिद्धान्त हाम्रो मनमा छ।
बिक्न सक्दैन।
हामी अरबौँ खरबौँ दिए पनि हामी चाहिँ बिक्न सक्दैनौँ। हाम्रो अस्तित्वको लागि हामी एक मुठी सास पनि फाल्न सक्छौँ र लिन पनि सक्छौँ क्या भोलिको दिनमा। त्यो
होइन, यस्तो पनि भन्छ नि त मन्दिरजी, जुन जो कोही पनि व्यक्तिहरू चाहिँ नि कुनै पनि नेता पार्टीको पछाडि लाग्यो भने चाहिँ अन्धभक्त हुन्छ अरे कि। तपाईँहरू पनि अन्धभक्त भएको त होइन?
होइन, मैले यस्तो हो, मैले हुन त अरू पार्टीमा म आबद्ध थिएन होइन, अहिले म सङ्गठनमा छु, तर अरू पार्टीमा मेरो घरको जस्तै दाजुभाइ बुवा मेरो जस्तै आफन्तहरूले गरेको राजनीति मैले एकदमै अध्ययन गरेँ, सबै मैले अन्धो देखेँ। एमालेमा लागेकोलाई इतिहास थाहा छ? छैन नि।
छैन।
कुन चाहिँ अब जस्तै म एमालेको कार्यकर्ता भन्यो, अब चुनावको बेला अलिअलि पैसा आउँछ, अरू बेला त आफ्नो भएको गोजीको सकाएर हिँडिन हो, होइन? अनि त्यहाँ चाहिँ अन्धभक्तहरू लाग्छन् क्या। किन त भन्दाखेरि चुनावमा आउने दुई चार पैसा खानको लागि चाहिँ अन्धभक्त चाहिँ धेरै लाग्नुहुन्छ क्या त्यहाँ, किनभने उनीहरूसँग पैसा छ, 500 वर्षदेखि लुटिरहेको छ त, अनि पैसा कहाँ राख्नु? पैसा छ, पैसाले किन्छ, पैसाले तानिरहेको छ, मान्छे मार्छ, पैसाले मिलाइराखेको छ, हामीले प्रत्यक्ष रूपमा देखिराखेको छौँ होइन? अनि तर म भन्छु, म यो सङ्गठनमा चाहिँ जतिजना हुनुहुन्छ हामी कोही पनि अन्धभक्त छैनौँ। हामी सबै कुरा बुझेर हामी हिजो होइन, हिजो त्यही त हामी 500 वर्ष अगाडिदेखि इतिहासलाई खोतल्दै खोतल्दै हामी को रहेछौँ, कहाँको रहेछौँ, र हाम्रो अस्तित्व के रहेछ, हाम्रो परिचय के रहेछ, हाम्रो हक अधिकार चाहिँ कसले चाहिँ खोसिरहेको छ, सबै कुरा बुझेर चाहिँ हामी यो सङ्गठनमा लागेको हो।
अस्तित्व र अधिकार बुझेर।
हामी अन्धभक्त होइन र यहाँ सङ्गठनमा भएको जति कोही पनि अन्धभक्त चाहिँ कसैले भन्न मिल्दैन।
यो सङ्गठनमा लागिसकेपछि बाहुनलाई चाहिँ खेद्ने नि भन्दो रहेछ कि सबैले।
आम्मा होइन, कसले भनेको त्यस्तो त होइन। यस्तो मैले कतिपटक भनिरहेको छु त, मैले तपाईँकै मिडियामा पहिला पहिला पनि योभन्दा 5-6 महिना अगाडिको इन्टरभ्यूमा पनि भनेको होला होइन, बाहुनलाई हामीले खेद्ने भनेको होइन,
हो हो, लखेट्ने भनेको।
होइन लखेट्ने र खेद्ने त एउटै हो होइन, तर हामीले त्यो भनेको छैन र हाम्रो सङ्गठनले पनि त्यो भनेको छैन।
हो, काँसी पुर्याउने भन्छ नि कसैले।
त्यो यस्तो हो जस्तै
सामाजिक सञ्जालतिर यसो अध्ययन गर्नुभएको छ?
होइन, कसै कसैले कुनै आक्रोशमा आएर भन्ला त्यो आफ्नो ठाउँमा छ, तर
तपाईँहरूकै कार्यकर्ता त हो नि।
कार्यकर्ता होला, तर अब प्रशिक्षणै नपाइकन फेसबुक सञ्जालमा हेरेर उहाँहरूले आक्रोशमा भन्नुभयो होला, तर हामी सङ्गठनमा आबद्ध भएको, हामी जुन एउटा जिम्मेवारी लिएर काम गरिरहेको कसैले भनेको तपाईँहरूले सुन्नु, हामी पटक पटक भनिराखेका छौँ त हामी 20%ले 20%को हिसाबले पाउँछ, 80ले 80%को हिसाबले पाउँछ।
होइन, तपाईँहरूले प्रशिक्षणमा पनि त तिमीहरू भन है, थर्काइराख बाहुनहरूलाई, हामी माथिको मान्छेले मिलाउँछौँ भन्नुहुन्छ होला नि त।
त्यो हुँदैन। तपाईँहरू पनि हाम्रो प्रत्येक प्रशिक्षण कार्यक्रमदेखि लिएर प्रत्येक कार्यक्रमहरूमा आएर बस्नुहोस्, हाम्रो प्रत्येक मिडियाहरू आएर बस्नुहुन्छ। तपाईँहरू त अब टाढा हुनुहुन्थ्यो होइन, तर हामीले कुनै पनि हामी क्यामेरा अगाडि नै बसेर हाम्रो त्यहाँ मन्तव्य, भाषण, प्रशिक्षण सबै भइराखेको छ त हामीले अहिलेसम्म भनेको छैनौँ।
प्रशिक्षण हुन्छ।
तर त्यो अब कतिपय भनौँ न अलिकति प्रशिक्षण नपाएको, विदेशमा बसेर चाहिँ सामाजिक सञ्जालमा हेरेर चाहिँ अलिकति त्यो आक्रोशमा आएर चाहिँ कुनै भाइहरूले भन्नुभएको मैले पनि सुनेको छु, मैले सम्झाएको पनि छु इनबक्समा गएर, यस्तो नभन्नु, हामी सबैजना मिलेर बस्नुपर्छ, हामीले कुकुरले हामीलाई टोक्यो भनेर हामीले कुकुरलाई टोक्न मिल्दैन, हामीले आफ्नो उपचार चाहिँ गर्ने हो कि कुकुरलाई होइन।
बाहुनलाई कुकुर भनिदिनु भयो।
मैले त्यो बाहुनलाई नै भनेको भन्नु, मैले नाम त तोकेको छैन नि त, मतलब एउटा उदाहरण जस्तै तपाईँलाई बौला कुकुरले टोक्यो अरे होइन, तपाईँले त्यो कुकुरलाई टोकेर चाहिँ तपाईँको रोग निको हुन्छ, तपाईँको घाउ सन्चो हुन्छ? हुँदैन नि त, तपाईँ त हस्पिटलै जानुपर्छ उपचारको लागि त होइन।
हो,
त्यही भएर आफू सक्षम हुने हो। मान्छेले भन्छ नि के कागले कान लग्यो भन्दाखेरि कागको पछि लाग्ने होइन, आफ्नो कान छाम्ने भन्छ नि, हो त्यस्तो हो क्या।
कान छाम्ने भन्ने कुरा हो नि त। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब भन्नु नभन्नु त अब यस्तै नै हो, कुराहरू जति गरे पनि सकिँदैन होइन।
सकिँदैन होइन?
तर सामाजिक अभियन्तादेखि लिएर अब मैले पनि सकेको, हामीले पनि गरेका छौँ, तर यसरी फोटो खिचेर भिडियो बनाएर भन्दा पनि आफूले सकेको यो बेलामा सबैलाई सहयोग गरौँ, कुन किसिमले सकिन्छ सबैले सहयोग गरौँ। तर यसरी अभियन्ता नै बनेर कतिजनाले गर्नु भएको छ, गर्नुहोस्, तपाईँले गर्नुभएको काम राम्रो हो, म नराम्रो भन्दिनँ, तर यसरी जनतालाई भ्रममा पार्ने काम चाहिँ कसैले पनि नगर्नुहोस्।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आवाज बिहिनहरुको आवाज, मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब।